महान तिम्रो सानो मुसा भारी तिम्रो जीव, त्यही भएर ढिलो भयो पार्यौ तिमीले नियो, प्रभु पार्यौ तिमीले नियो। ल्याउन दर्शन गणेश देवा, ल्याउन दर्शन ल्याउ, ल्याउन दर्शन गणेश देवा, ल्याउन दर्शन ल्याउ। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। धन्यवाद विश्वजी र धन्यवाद सम्पूर्ण साथीहरूलाई।
धेरै धेरै धन्यवाद मायाजीले साह्रै मिठो भजन गाएर जानुभयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु मायाजीलाई। र समयको पाबन्दी अनुसारै हतार हतारमा रहनु भइरहेको जानकारी आएको छ। म यहाँ ओम गुरुङ हुनुहुन्छ, ओम गुरुङजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओम गुरुङज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विश्व ब्रदर, मलाई तपाईँले यतिखेर यहाँ समय दिनुभएकोमा। न्युज डायरी परिवारलाई म धेरै लामो समयपछि आउने मौका पाएँ आज। सम्पूर्ण न्युज डायरी परिवारलाई नमस्ते, नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। र आज भजन, हजुर भक्ति भजनको दिन मसँग त्यति राम्रो त छैन, फेरि पनि सुनिदिनु होला।
हुन्छ दाजु, सुरु गर्नुहोस् प्लिज।
हस्, धन्यवाद। हो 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 हो, बम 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 भोले रे शम्भु शङ्कर, हो तेरा डमरू डम डम बजिरी, हो तेरा डमरू डम डम बजिरी। धिम धिमा धिम मृदङ्ग बजे, धका धक जल जो जागे, धिम धिमा धिम मृदङ्ग बजे, धका धक जल जो जागे, कर डमरू त्रिशूल साजे, कर डमरू त्रिशूल साजे, देखौ से यमराज भी भागे शम्भु शङ्कर, हो तेरा डमरू डम डम बजरी, हो तेरा डमरू डम डम बजरी, हो तेरा डमरू डम डम बजरी। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। ओम गुरुङ हुनुहुन्थ्यो, उहाँ दाजुले साह्रै मिठो मिठो भजन गाएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मित्रहरूलाई फेरि पनि नव वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै धेरै धेरै साथीहरू अनलाइनमा आइसक्नु भएको छ र मलाई पालो दिनु भनेर अहिले हतार हतार गर्दै हुनुहुन्छ। अब समय पनि छुट्टिँदै छुट्टिँदै गइरहेछ र साथीहरूलाई देख्दै हतार भइरहेछ, मेरो पालो कहिले आउँछ आउँदैन भन्दै। माइक म्युट गरेर बसिदिनु होला, धन्यवाद। सुरु गर्नुहोस् किरणजी प्लिज।
ओके, धन्यवाद विष्णुजी। जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, माथे पे तिलक सोहे मूस की सवारी, माथे पे तिलक सोहे मूस की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, नारियल का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेव। अंधे आँख देतो कोढनको काया, बाजनको पुत्र देतो निर्धनको माया। अन्धेको आँख देतो कोढनको काया, बाजनको पुत्र देतो निर्धनको माया। सुरु सुरु सुरुसम्म शरण आए सफल कीजो सेवा। माता जखी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा। माता जखी पार्वती पिता महादेव। जय गणेश जय गणेश।
अगाडिबाट नाम आइरहेको छ धेरै साथीहरूको, हाम्रो यहाँ नाम धेरै साथीहरूको आइरहेछ, दर्शनजीको आइरहेछ, अशोकजीको आइरहेछ, राजकुमारजी पनि एकदमै तयारीमा रहनुहोला। म अहिले दर्शनजीलाई बोलाउन चाहन्छु। दर्शनजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। दर्शनजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर सर नमस्कार।
सायद उहाँले सुन्नुभयो। हजुर नमस्कार, नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ। आजको भक्ति भजन कार्यक्रममा हजुरसँग हाम्रो लागि कुनै भक्ति भजनको के कार्यक्रम छ हजुरसँग? हजुर दर्शनजी, म सुनेको छैन आवाज हजुरको।
हजुर मेरो नेट त्यति राम्रो पनि छैन होइन।
हजुर हजुर हुन्छ, तपाईँ सुनेरै तपाईँ बस।
म
हुन्छ हुन्छ दर्शनजी, प्लिज तपाईँ सुनेरै बस्न सक्नुहुन्छ।
हजुर हुन्छ।
हुन्छ, हस्, एकदम धन्यवाद। हाम्रो अच्युत दिनुहोस् भनेर भन्दै हुनुहुन्छ भनेदेखि म अशोकजीलाई बोलाउन चाहन्छु। अशोकजी, त्यसपछि तपाईँ राजकुमारजी तयारीमा बस्नुहोला। अशोकजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद विश्वजी।
हजुर, तपाईँलाई त मैले अघि नै तपाईँलाई स्वागत welcome गरिसकेँ, फेरि पनि यो भक्ति भजनको कार्यक्रममा सधैँ तपाईँले केही न केही त ल्याउनु नै हुन्छ। स्पेसली अब अशोकजी, तपाईँको पालो सुरु गर्नुहोस् प्लिज।
हस् धन्यवाद विश्वजी। मैले पनि आज भक्ति भजन भन्दा नि एउटा हामी मानवताको चाहिँ छोटो प्रवचन लिएर आएको छु, त्यस्तै 2-3 मिनट लाग्छ, म सुरु गर्न गइरहेको छु। धन्यवाद। यो हामी मानवता,
प्लिज प्लिज सुरु गर्नुहोस् यो हाम्रो कार्यक्रम, हाम्रो हजुर हजुर प्लिज सुरु गर्नुहोस् प्लिज।
हस् धन्यवाद। हामी मानवता, मानव गुणहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ म तपाईँहरू सामु थोरै प्रस्ट्याउन चाहन्छु। किनभने हामी भक्ति भजनमा चाहिँ यसरी जम्मा भएपछि हामीले मन्दिर धाइरहनु पर्दैन, एउटा मनलाई चाहिँ शान्त पारेर चाहिँ हामीले भक्ति भजनहरू गर्ने, यसरी मान्छे भेला भएर जय जयकार गर्यो भने हामी त्यति पनि मानवता चाहिँ गनिन्छौँ। त्यसैले भनाइ नै छ, आहार र निन्द्रा भए मथुनानी, आहार र निन्द्रा भए मथुनानी, सामान्य मेतत् पशु भिन्ने रननी। धर्मो हि पेसा मनुष्य विशेष, धर्मे हिना पशु विसमान। यसको भनाइ छ, खानु सुत्नु जन्म पशु बराबर हुन्छ। कुशल कर्म गर्न जान्यो भने मनुष्य पशुभन्दा श्रेष्ठ हुन्। मनुष्य जन्म अरू प्राणीहरूको तुलनामा श्रेष्ठ मानिएको छ। भनिएको पनि छ, मनुष्य श्रेष्ठ कर्म हि किचिन्त दुर्लभ मानुको देवी भी इमान छन् मनुगुण आदि शास्त्रीय वचनबाट बुझ्न सकिन्छ। मनुष्य जन्म अत्यन्तै दुर्लभ छन् भने दुर्लभले पाएको देश प्रव्यय क्षणिक छ। तसर्थ यस तुच्छनिक जीवनमा मनुष्य वास्तविक मनुष्य कसरी बन्ने? खानको लागि बाँच्ने कि बाँच्नको लागि खाने? केही दिनको लागि बाँच्ने कि लिनको लागि बाँच्ने आदि वचनहरू पुष्टि गर्नु बुद्धिमानी हुन्छ। आज मनुष्य जन्म पशुभन्दा श्रेष्ठ हुँदा हुँदै पनि आफ्नो धर्म संस्कृति कर्तव्यबाट च्युत भएको छ।
दानव जस्तो हिंसक भएको छ। मानिसदेखि मानिस डराउने बेला आएको छ। मानिसले आफ्नो मूल्य र सामान्य र पहिचान गुमाएको छ। वस्तुहरूको मूल्य बढिरहेको बेला मानिसको मूल्य घटिरहेको छ। सबैभन्दा डरलाग्दो जन्तु आज मानिस बन्न पुगेको छ। पशुले त आफ्नो धर्म छोडेको छैन, मूल्य र मान्यता गुमाएको छैन। जस्तै गाई, भैँसी, घोडा, बाख्रा आदि जनावरले घाँस अन्न छोडी मासु खान थालेको छैन। बाघ, बिरालो, कुकुर, स्याल आदिले मासु खान छोडी घाँस खान थालेको छैन। विचारणीय छ। पशु आफ्नो धर्ममा दृढ छ, प्राकृतिक जीवन बिताइरहेको छ। छ दुखी भिडमा मान्छे खोज्नु नपरोस्, भिडमा मान्छे खोज्नु नपरोस्। मानिसको घटिरहेको मूल्य क्रमिक रूपमा बढ्दै जाओस्। पशुताबाट मानवतातर्फ, मानवताबाट देवतातर्फ लाग्ने प्रयास गरोस्। देवतुल्य बन्न सकोस्। देवता बन्नको लागि आफू स्वयं देव भूप देव हृदय भन्ने मूल मन्त्रलाई आत्मसात गरी केही न केही दिएर जानका लागि प्रयत्न गरोस्। जस्तै सूर्य अग्निले तातो उज्यालो प्रकाश दिए जस्तै, वायु, तुलसी, पिपल आदि वनस्पतिहरूले अक्सिजन दिए जस्तै दिन जानोस्। जसले दिइरहन्छ त्यसका लागि नै बाँचेको छ। यो जीवन दिनका लागि हो भन्दछ भने त्यसैको नाम देवता हो। मनुष्य जीवनमै कुशल कर्म गर्दा देवता बन्दछ, महान बन्दछ, महापुरुष बन्दछ। केवल उसमा चाहियो आहार शुद्धि, विहार शुद्धि र व्यवहार शुद्धि। तर खाद्य पदार्थहरूमा अखाद्य कुराहरू मिसाएर मानव जीवन लीला नै समाप्त कुतत्व मानव पनि नभएको होइनन्। आहार तीन प्रकारको बुझ्नु पर्दछ। आहार शुद्धि, शास्त्रिक, राजसिक, तामसिक, यी तीन मध्ये जसले जस्तो आहार गर्दछ उसको त्यस्तै मन हुन्छ भनिएको पनि छ। या दृश्यम गुज्यन्ती चान्दता दृश्यम जायती। मन अर्थात् जस्तो खान्छ अन्न त्यस्तै हुन्छ। मन जस्तो खान्छ पानी त्यस्तै हुन्छ बानी। तसर्थ सही कुरा हामीले इस्तेमाल गर्यौँ भने मात्र हामी आफैले आफैलाई मानव हौ भन्न सकिन्छ भन्दै मैले जानेको दुई शब्द चाहिँ हजुरहरू राख्दै बिदा हुन चाहन्छु। हजुरहरूले जानेको कुराहरू पनि यसै गरी भक्ति भजनमा तपाईँहरूले हामीलाई केही ज्ञान दिनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो अशोकजी हुनुहुन्थ्यो। हाम्रो कार्यक्रमको, हाम्रो आजको सोमबारको कार्यक्रम यति नै राम्रो छ कि धार्मिक अनुष्ठान, भजन र धार्मिक सन्देश, जुनै पनि जुन ठाउँमा बस्छौँ, जुन धर्म मान्छौँ, तर हामी नेपाली छौँ र नेपालीहरूले मान्ने धर्मप्रति जसरी उहाँले दिनुभएको ज्ञानवर्धक कुराहरू हाम्रो लागि धेरै धेरै मिठो मिठो यो खजाना पनि हुनेछ र सम्पूर्ण साथीहरूले पक्कै पनि पालना गर्नुहुनेछ। साह्रै नै साह्रै मिठो मिठो यो तपाईँको धार्मिक वचनको लागि धन्यवाद दिन चाहन्छु अशोकजीलाई र सम्पूर्ण साथीहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, हाम्रो अनलाइन कार्यक्रम यो स्काइपी अन्तर्राष्ट्रिय समूहको प्रस्तुति भक्ति भजन कार्यक्रममा तपाईँहरूले अहिले पनि हाम्रो तलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र हाम्रो वेबसाइट www.newsdiary335.com मा लगन गरेर तपाईँहरूले सुन्न र सुनाउन पनि चाहनुहुन्छ। सम्पूर्ण साथीहरूलाई हाम्रो सम्पूर्ण न्युजहरू जति पनि आएको ब्रेकिङ न्युजदेखि लिएर सम्पूर्ण त्यहाँ पनि हामीले पोस्ट गरेका छौँ भने हाम्रो फेसबुक पेजमा पनि गएर तपाईँहरूले सुन्न सक्नु र सुनाउन सक्नुहुन्छ सम्पूर्ण साथीहरूलाई। अबको पालो छ राजकुमारीजीलाई। राजकुमारीजी, म कार्यक्रममा स्वागत गर्न चाहन्छु र अरू साथीहरूको पनि नाम छ भनेदेखि कृपया मलाई नाम भटाभट पास गरिहाल्नुहोला। तपाईँहरूसँग धार्मिक आध्यात्मिक कुराहरू छ, भजन छ, कीर्तन छ, तपाईँहरूलाई प्लिज त्यसको लागि म एकदम welcome गर्न चाहन्छु र अहिले राजकुमारीजीलाई म स्वागत गर्न चाहन्छु। राजकुमारीजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर हजुर विश्वजी नमस्कार।
नमस्कार, अनि तपाईँलाई 2070 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दै कार्यक्रममा स्वागत गर्छु र प्लिज तपाईँको कोसेली हामीलाई प्रस्तुत गर्नुहोस् प्लिज।
हजुर धन्यवाद विश्वजी, हजुरलाई पनि 2070 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, साथै सम्पूर्ण उपस्थित साथीहरूलाई पनि म यस धार्मिक कार्यक्रममा उपस्थित साथीहरूलाई मेरो न्यानो अभिवादन, हार्दिक नमस्कार, साथै फेरि पनि नयाँ वर्षको शुभकामना टक्राउँदै मेरो सानो भजन गीती भजन गाउन गइरहेको छु। यसभन्दा पहिला आज जुन नयाँ कार्य समिति गठन भयो जसमा अशोक कार्की र दीपक शर्माजी हाम्रो यस नयाँ कार्य समितिमा समावेश हुनुभएको छ। उहाँहरूको कार्यकाल सफल रहोस् भन्दै आजको यस भजन सुरु गर्न गइरहेको छु। श्री कृष्ण कन्हैया लाल की जय। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मनमा, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मनमा, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। ए घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। धन्यवाद विश्वजी लगायत सम्पूर्ण साथीहरूलाई।
धेरै धेरै धन्यवाद राजकुमारीजी, साह्रै मिठो भक्ति भजन गाएर जानुभयो, साह्रै साह्रै मिठो मिठो आवाजमा। धेरै धेरै धन्यवाद साथीहरू, जो साथीहरू अहिले प्रत्यक्ष हामीसँग सुनेर बसिरहनु भएको सम्पूर्ण साथीहरू यति मर्यादित र यति अनुशासित जुन चाहिँ हामीले अन एयरमा लाइभ भइरहेको छ त्यो पनि एकदम राम्रो सुमधुर सुनिएको आवाज आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूलाई। यो भन्दा भन्दै पनि मैले दीपकजीलाई फेरि बोलाउन चाहन्छु। दीपक शर्माजी, तपाईँलाई कार्यक्रममा फेरि स्वागत छ।
हजुर धन्यवाद विश्वजी।
हजुर, अब पक्कै पनि तपाईँ पनि सदा झैँ कहिले धार्मिक सन्देश लिएर आउनुहुन्छ, कहिले धार्मिक भजन कीर्तन लिएर आउनुहुन्छ। पक्कै पनि आज एउटा भजन कीर्तन अथवा कुनै सन्देश केही न केही ल्याउनु भएको छ होला। कृपया तपाईँले आफ्नो प्रस्तुति सुरु गर्नुहोस् प्लिज।
हजुर धन्यवाद विश्वजी। सर्वप्रथम त उपस्थित सम्पूर्णमा मेरो रात्रिकालीन नमस्कार। म दीपक शर्मा हाल आजमा युएको आजमानबाट बोलिरहेको छु र यस सन्ध्याकालीन हाम्रो धार्मिक अनुष्ठान कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। त्यस्तै गरी आज विशेष इन्टरनेट श्रीकृष्ण प्रणामी इन्टरनेट भजन सत्सङ्ग मण्डलीका साथीहरू पनि आउनु भएको रहेछ। रश्मि घिमिरे देवज्यू, त्यस्तै गरी कोपिला खरेलज्यू, उहाँहरूलाई पनि यस कार्यक्रममा विशेष स्वागत गर्दै मङ्गल प्रेम प्रणाम टक्र्याउन चाहन्छु र म एक हिन्दी भजन प्रस्तुत गर्न गइरहेको छु। हवस् त मैले सुरु गरेँ है त। जब श्याम हमारे दिल में है, जब श्याम हमारे दिल में है, मंदिर बना कर क्या होगा, जब मंदिर में जब ढूंढ न सका, चारों धाम में जाकर क्या होगा, जब श्याम हमारे दिल में है।
प्लिज सुरु गर्नुहोस्।
कोई नाच नाच कर गाता है, कोई मेवा मिष्ठान्न बनाता है, कोई नाच नाच कर गाता है, कोई मेवा मिष्ठान्न बनाता है।
जब प्रेम से मन अर्पण न किया तो फूल चढ़ा कर क्या होगा। जब प्रेम से मन अर्पण न किया तो फूल चढ़ा कर क्या होगा। जब श्याम हमारा दिल में है, मंदिर बना कर क्या होगा। मन मंदिर में जब ढूंढ न सका, चारों धाम में जाकर क्या होगा। जब श्याम हमारा दिल में है। कोई लाख करोड़ कमाता है, कोई उच्च महल बनाता है। कोई लाख करोड़ कमाता है, कोई उच्च महल बनाता है। जब मट्टी में मिल जाना है तो करोड़ कमा कर क्या होगा। जब मट्टी में मिल जाना है, करोड़ कमा कर क्या होगा। जब श्याम हमारा दिल में है, मंदिर बना कर क्या होगा। मन मंदिर में जब ढूंढ न सका, चारों धाम जाकर क्या होगा। जब श्याम हमारा दिल में है। हवस् त, धन्यवाद, प्रणाम।
धेरै धेरै धन्यवाद दीपकजी। तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो कोपिलाजी र रश्मिजी कहाँसँग केमा सम्बन्ध हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, प्लिज दीपकजी।
हजुर, हामी श्री कृष्ण प्रणामी धर्मसँग सम्बन्धित एक सत्सङ्ग कार्यक्रम छ। श्री कृष्ण प्रणामी इन्टरनेट भजन सत्सङ्ग मण्डली भन्ने हाम्रो यस्तै अर्को एउटा ग्रुप छ। इन्टरनेट मार्फत नै सञ्चालन हुने कार्यक्रमहरू हो र उहाँहरूको सदस्य, त्यसको सदस्य हुनुहुन्छ उहाँहरू।
हजुर, एकदम धन्यवाद, एकदम धन्यवाद। म सिधै अब म कोपिलाजी र रश्मिजीसँग जान चाहन्छु। पहिला चाहिँ म रश्मिजीलाई बोलाउन चाहन्छु। रश्मि घिमिरेजी हुनुहुन्छ। रश्मि घिमिरेजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ न्युज डायरीमा, प्लिज।
हजुर धन्यवाद। म धेरै अगाडि पनि हजुर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मित्रहरूमा मेरो सन्ध्याकालीन प्रणाम।
हजुर, अब
चाहिँ म धेरै दिन पछाडि आज आएँ, आज मलाई भाइले जोड्नुभयो, धेरै खुसी लाग्यो। हजुर भन्नुहोस्, प्रणाम।
हजुर, एकदमै हाम्रो न्युज डायरीको हरेक दिनको एक एक हाम्रो एउटा एउटा प्रोग्राम हुन्छ, हरेक हप्ता, हरेक हप्तै पछि हरेक दिन हुन्छ। र आज सोमबारको दिन हामीले भक्ति भजनको कार्यक्रम राखेका छौँ र हरेक सोमबारको दिन भक्ति भजनको कार्यक्रम हुन्छ र तपाईँहरूलाई हामी न्युज डायरीमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तपाईँ पनि यही भक्ति भजनको एउटा कार्यक्रममा तपाईँहरूको पनि एउटा ग्रुपमा यसरी गर्नु भइरहेको रहेछ, भगवानको नाम पुकार्दै हुनुहुँदो रहेछ। तपाईँलाई पनि कुनै सन्देशमूलक भगवानप्रतिको अनि हामी नेपालीहरूप्रतिको कुनै त्यस्तो तपाईँका भजन कीर्तन अथवा कुनै सन्देशमूलक धार्मिक वचनहरू केही छ भनेदेखि प्लिज तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर हस्, धन्यवाद। हजुरले चाहिँ हजुरलाई म एउटा सानो भजन हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। म चाहिँ यहाँ इजरायलमा चाहिँ कार्यरत छु। म चाहिँ रमाताबिब भन्ने ठाउँमा कार्य गर्छु। यहाँ मेरो नाम रश्मि घिमिरे हो। म हजुरहरू समक्ष एउटा म प्रणामी धर्ममा आबद्ध हुँ र म हजुरहरू समक्ष एउटा भजन गाइरहेको छु। कृष्ण कन्हैया
हुन्छ, प्लिज।
मिलता है साचा सुख केवल श्री राज तुम्हारे चरणों में, मैं विनती बारंबार करूं रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में, मैं विनती बारंबार करूं रहे ध्यान तुम्हारे चरणों में। चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। चाहे संकट ने मुझे घेरा हो, चाहे चारों ओर अंधेरा हो, चाहे संकट ने मुझे घेरा हो, चाहे चारों ओर अंधेरा हो, पर मन नहीं डगमग मेरा हो, रहे ध्यान तुम्हारे चरणों में। पर मन नहीं डगमग मेरा हो, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। चाहे जीवन मुझ पर भार बने, चाहे मौत गले का हार बने, चाहे जीवन मुझ पर भार बने, चाहे मौत गले का हार बने, चाहे बैरी सब संसार बने, रहे आन तुम्हारे चरणों में। चाहे बैरी सब संसार बने, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। भगवान तुम्हारे चरणों में, श्री राज तुम्हारे चरणों में। मिलता सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। जीवा पर तेरा नाम रहे, तेरी याद सुबह और शाम रहे। जीवा पर तेरा नाम रहे, तेरी याद सुबह शाम रहे। यह काम तुम्हारे चरणों में। यह काम बस आठों याम रहे, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों।